This program is powered by
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
प्रसिद्ध कमेडियन चार्ली च्याप्लिनको एउटा प्रसिद्ध भनाइबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। यदि तपाईँ मुस्कुराउनु भयो भने तपाईँ आफै महसुस गर्नुहुनेछ जीवन अझै मूल्यवान छ। नमस्ते, चिया गफको यो श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म प्रमिला कार्की छु र मलाई विश्वास छ अबको केही समय तपाईँ हामीसँग रहनुहुनेछ भनेर। चिया गफमा हामी विभिन्न खालका व्यक्तित्वहरू जसले समाजप्रति सकारात्मक योगदान पुर्याउँदै आइराख्नु भएको छ त्यस्ता व्यक्तित्वहरूसँग चिया गफ गर्दै आइराखेका छौँ। जीवनमा जति सजिलै हाँस्न सकिन्छ नि त्यति नै त्योभन्दा हजारौँ गुणा गाह्रो हँसाउनलाई हुन्छ। तपाईँले आफ्नो जीवनमा आजसम्म अथवा दिनमा कतिजनालाई हँसाइराख्नु भएको छ अथवा तपाईँको कारणले कतिजनाको जीवनमा मुस्कान छाइराखेको छ अथवा उहाँहरूको ओठमा मुस्कान छाइराखेको छ, यो प्रश्न तपाईँको लागि। तर आज हामीसँग जो हुनुहुन्छ उहाँले चाहिँ छोटो समयमा नेपाली कमेडी क्षेत्रबाट अथवा उहाँले जुन किसिमको प्रस्तुतिहरू पछिल्लो समयमा दिइराख्नु भएको छ त्यसले भने धेरैजनाको अनुहारमा मुस्कान छाएको छ, धेरैलाई हँसाउनु भएको छ। भर्खरै मात्रै कमेडी च्याम्पियन सिजन 2 ले एकजना च्याम्पियन हामीलाई नेपाली हास्य जगतमा एकजना च्याम्पियन दिएको छ र आज हामीसँग कमेडी च्याम्पियन सिजन 2 को एकजना च्याम्पियनलाई लिएर आएका छौँ। तर प्रोग्रामको सुरुवातमा ठ्याक्कै उहाँ को हुनुहुन्छ भनेर नाम भन्दा पनि तपाईँ आफ्नो तरिकाले अनुमान गर्दै गर्नुहोला। त्योभन्दा पहिला हामी सानो टी ब्रेक लिन्छौँ, त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ। किप वाचिङ चिया गफ। अलराइट, हामीसँग आज कमेडी च्याम्पियन सिजन 2 को विनर भरत मणी पौडेल हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, thank you so much.
आराम हुनुहुन्छ?
ठिक छु, तपाईँलाई कस्तो छ?
एकदम ठिक छु म पनि। अब भर्खरै सिजन 2 को फाइनल भइसकेको छ, तपाईँ विजेता हुनुभएको छ। सबैभन्दा पहिला तपाईँलाई कङ्ग्रेचुलेसन्स भन्न पर्ला।
हस्, thank you so much.
कस्तो चल्दैछ यो यात्रा कमेडी च्याम्पियनको विनर भइसके पछाडि चाहिँ?
रमाइलो छ, रमाइलो लागिरहेछ। सबैजना भोटर्सहरूलाई thank you so much भन्दै हिँड्नु परिरहेछ अनि भन्नु पनि पर्यो, किनभने उहाँहरूको कारणले आज म विजेता भएको हो।
हजुर हजुर। हजुर,
त्यही भएर सबैजनालाई धन्यवाद भन्दै हिँडिरहेको छु अहिले चाहिँ खासमा।
ठिक छ, हामी चिया गफमा छौँ। चिया गफमा चिया सँगसँगै कुराकानीलाई अगाडि बढाउँला है।
हजुर,
हामीसँग ब्ल्याक टी छ, मलाई लाग्छ तपाईँ चिया पिउनु नै हुन्छ होला होइन?
ब्ल्याक टी चाहिँ पिउँछु, अब तपाईँले नै दिइसकेपछि पिउनु त पऱ्यो नि।
ब्ल्याक टी चाहिँ पिउनु। Thank you so much. मलाई एकदम खुसी लागेको छ आज तपाईँसँग चिया गफ गर्न पाइराखेको छ है।
हस्,
के फरक छ जस्तो च्याम्पियन भइसके पछाडि र त्योभन्दा पहिलाको जीवनशैलीमा, जस्तो तपाईँ अब भर्खरै मात्रै च्याम्पियन हुनुभएको छ, लामो समय त भइसकेको छैन, केही दिन अगाडि मात्र भएको हो। सो केही किसिमको त्यस्तो डिफ्रेन्सेस केही भएको छ?
त्यस्तो फरक भनेकै अब च्याम्पियनले गर्दाखेरि आज तपाईँ र म आम्ने सामने कुराकानी गरिरहेछौँ नि, यो कारणै च्याम्पियन त हो नि।
हजुर
त्योभन्दा अगाडि त मलाई तपाईँले पनि चिन्नुहुन्न थियो होला होइन, तर अब च्याम्पियनको कारणले चिनिदिनु भएको छ, यही हो फरक नै, यही हो।
हजुर हजुर। कस्तो कस्तो खालको प्रतिक्रियाहरू अथवा मानिसहरूले तपाईँले जित्नु भएको यो विषयलाई लिएर उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो छ? सँगसँगै चिया पनि लिँदै गर्नुहोला।
हुन्छ, ठिक छ। उहाँहरूले त के भन्नुहुन्छ भने हाम्रो भोट खेर गएन भन्नुहुन्छ सबैजनाले होइन।
उहाँहरूले यत्रो मेहनत गरेर तपाईँलाई विजेता बनाउनु भएको छ, सँगसँगै तपाईँका प्रस्तुतिहरू जति पनि प्रस्तुति दिनुभएको थियो म आफैलाई पनि पर्सनल्ली अत्यन्तै मन परेको थियो होइन।
हजुर हजुर, धन्यवाद।
त्यो मध्येबाट केही प्रस्तुतिहरूले त समग्र देशमा नै एक किसिमको तहल्का पनि मचाएको थियो, जो यहाँको मेहनतले होइन त्यो देखिएको पनि थियो।
हजुर
सो मलाई एकदम खुसी पनि लाग्यो तपाईँले जुन किसिमको मेहनत गरिराख्नु भएको छ।
हजुर हजुर,
सो तपाईँलाई चाहिँ हामीले सुरुवातमै आज तपाईँको लागि केही क्लिप्सहरू तयार पारेका छौँ।
हजुर
सुरुवातमा एउटा भिडियो राख्छौँ, त्यस पछाडि हामी कुराकानी गर्छौँ है।
हस्।
चिया गफमा कृपया क्लिप्स राखिदिनु होला, त्यस पछाडि हामी फेरि पनि उपस्थित हुन्छौँ। अलराइट, यो चाहिँ तपाईँलाई च्याम्पियन घोषणा गर्दा कमेडी च्याम्पियनको यो क्लिप्स हामीले राखेका थियौँ, कस्तो लाग्यो?
हजुर रमाइलो लाग्यो, त्यही फाइनलमा फर्काइदिनु भयो एकछिन भए पनि मजा आयो।
हजुर, ठ्याक्क त्यो हाम्रो हरिवंश आचार्यज्यूले अनाउन्स गर्नुभन्दा पहिला तपाईँहरूको अनुहार साँच्चीकै हेर्न लायक देखिन्थ्यो होइन? के सोचिराख्नु भएको थियो त्यो बेलामा चाहिँ, के कुराहरू घटित भएको थियो आफूभित्र?
हजुर त्यसमा त ढुकढुक नै बढी थियो नि, अब होला कि नहोला आफू भन्ने नै थियो होइन।
हजुर
पहिलोचोटि अब सन्तु सेभ भइसकेपछि अब विकी दाई र ममा को हुन्थ्यौँ भनेर दुईजनालाई नै उस्तै त भयो होला नि, मलाई जस्तै भयो होला उहाँलाई पनि, ढुकढुक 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 भइरहेको थियो।
हजुर
तर ठ्याक्क सजिलै तरिकाले अनाउन्स भयो त्यो कुरा होइन। अनि त्यस्तो धेरै बेरसम्म ढुकढुक पनि राखिदिनु भएन उहाँहरूले, टाइमको अभाव थियो भन्ने कुरा पछि बुझ्यो।
हजुर
किन भन्दा धेरै दर्शकहरूले चाहिँ त्यो जुन तरिकाको अनाउन्स हुनुपर्थ्यो त्यो भएन भने जस्तो पनि भन्नुभयो होइन कमेन्टहरू। अनि तर हामीसँग टाइम थिएन त्यति बेला, लाइभ गरिराख्नु भएको थियो कान्तिपुर टेलिभिजनबाट।
हजुर,
अनि त्यो भएको कारण पनि जस धेरै बेरसम्म चाहिँ कुर्नु परेन रिजल्ट, फाइदै भयो नि।
तपाईँहरूलाई चाहिँ फाइदै भयो नि, धेरै बेरसम्म त्यो मुटुको ढुकढुकलाई बढाइराख्नु परेन होइन, छिट्टै अनाउन्स गरिदिनु भयो। तर दर्शकको लागि चाहिँ जस्तो किसिमको एउटा एक्सपेक्टेसन थियो, त्यो एक्सपेक्टेसन चाहिँ मिट भएन भन्ने चाहिँ कमेन्टहरू चौतर्फी नआएको चाहिँ होइन होइन।
हजुर हजुर
जब अनाउन्स भइसके पछाडि, अनाउन्स हुनुभन्दा पहिलाको फिलिङ्स त तपाईँले सेयर गर्नुभयो, त्यस पछाडि चाहिँ तपाईँले चाहिँ ठ्याक्कै के सम्झिनु भयो, कसलाई सम्झिनु भयो, के महसुस गर्नुभयो?
त्यस्तो नै भएन खासमा, माहौलले नै मलाई त्यो जितेको महसुस गराइसकेको थियो होइन।
हजुर,
अब म त के बोल्ने के बोल्ने भएर केही सोच्नै सकिरहेको थिइनँ क्या, खुसी लागिरहेको थियो, यसको लागि आएको थिएँ जितेँ भन्ने जस्तो चाहिँ भएको थियो। त्यस्तो खासै अरू चिजहरू चाहिँ केही सम्झिनँ मैले।
अब तपाईँको आमा बुवा, जन्मदिने आमा बुवा पनि त्यहाँ लाइभ हुनुहुन्थ्यो।
मेरो अगाडि हुनुहुन्थ्यो, त्यो भएर उहाँहरूसँग मेरो I contact भइराखेको थियो।
हजुर,
अनि त्यो सोच्न त मैले केही नै सोचिराखेको थिइनँ खासमा चाहिँ,
जस्तो त्यो किसिमको एक किसिमको मेहनत तपाईँले गरिराख्नु भएको थियो नि, त्यसले एउटा सार्थकता पायो है भन्ने चाहिँ लाग्यो कि लागेन?
स्योरै लाग्यो नि, किनभने फागुनदेखि एकदमै धेरै मेहनत गरेको थियौँ हामीले होइन।
लाग्यो होइन?
हप्तै पछि कन्टेन्ट लेख्नु पर्थ्यो, गाह्रो भएको थियो नि। अनि जस मैले राम्रै बेस्ट ट्राई नै गरेको हो जस्तो लाग्छ। मैले जति गर्न सकेको थिएँ त्यो चिजहरू दिएकै थिएँ च्याम्पियनमा होइन। त्यो भएर म त खुसी छु।
तपाईँको प्रस्तुति कुन लेभलसम्म दिनुभएको थियो भनेर अर्को एउटा क्लिप्स तयार पारेका छौँ, यो क्लिप्स कृपया अहिले राखिदिनु होला। कस्तो लाग्यो?
रमाइलो लाग्यो होइन, मलाई त पुरा त्यो सेटै मनपर्छ, किनभने मैले धेरै लामो समयदेखि त्यो चिजहरू रेडी गरिरहेको थिएँ नि त, कति मेहनत गरेको छु भन्ने कुरा मलाई थाहा छ।
हजुर,
त्यो भएर पनि यो चिज मलाई धेरै मनपर्छ। पूर्व युवराज पारसको क्यारेक्टरले झन् धेरै दर्शकहरूले मलाई गर्ने रेस्पोन्स, मलाई म प्रति देखाउनु भएको माया अझै चुलिएको छ जस्तो लाग्छ, आफूलाई पनि त्यो अनुभूति भएको छ। त्यो भएर म एकदमै खुसी छु।
खुसी हुनुहुन्छ होइन? अब यो प्रस्तुति पछाडि त झन् तपाईँको लोकप्रियता अझै चुलिएको थियो होइन?
हजुर हजुर
यसले चाहिँ मलाई लाग्छ कमेडी च्याम्पियनलाई पनि यो प्रस्तुति पछाडि चाहिँ एक किसिमको धेरै किसिमको चर्चा पाउनलाई सहयोग पनि गरेको प्रस्तुति जस्तो लाग्छ।
हजुर
एकदम कायापलट नै भएको थियो होइन, धेरैले मन पराउनु भयो, विभिन्न माध्यमबाट यसलाई सेयर पनि गरियो होइन।
हजुर
तपाईँले चाहिँ पूर्व युवराज पारसजीलाई चाहिँ कहिले भेट्नु भएको छ?
छैन, भेटेको छैन।
छैन। यो जस्तो तपाईँले जुन किसिमको मिमिक्री गर्नुभयो अथवा उहाँको क्यारेक्टरलाई तपाईँले जुन किसिमले पोर्ट्रे गर्नुभएको छ नि, त्यो भन्दाखेरि चाहिँ त्यो हेर्दाखेरि चाहिँ उहाँ आफैले पनि महसुस गर्नुहुन्छ होला क्या, कति हदसम्म त मभन्दा पनि बेटर म देखियो यो भनेर।
हजुर
सो कसरी चाहिँ त्यो अब्जर्भ गर्नलाई पनि एक किसिमले भेट्यो भने सजिलो हुन्छ नि त क्यारेक्टरलाई आफूभित्र ढाल्नको लागि। जस्तो के माध्यमलाई लिएर चाहिँ तपाईँले आफूलाई चाहिँ त्यो क्यारेक्टरभित्र परिणत गर्नुभयो?
त्यो चाहिँ मैले उहाँको भिडियोहरू नै हेरेँ सबैभन्दा बढी त तपाईँहरूलाई थाहा छ, युट्युबमा हामी देखिहाल्छौँ, भेटिहाल्छौँ होइन।
हजुर,
अनि टिकटकतिर पनि आइराख्नुहुन्छ।
त्यो क्लिप्सहरू अरूले नै काटेर पनि हालिदिरहेको हुन्छ नि त, उहाँ आफैले त नचलाउनु होला, तैपनि जे होस् उहाँहरूको क्लिप्सहरू अनि पहिला पहिलाको इन्टरभ्यू पनि हेरेँ, अनि उहाँको पनि आफ्नो एउटा छुट्टै क्रेज छ होइन, उहाँहरूको समर्थकहरू धेरै हुनुहुन्छ अनि उहाँलाई मन पराउने व्यक्तिहरू धेरै हुनुहुन्छ, अनि त्यो भित्र पनि म पनि पर्छु। उहाँको मलाई व्यक्तित्व मन परेको थियो खासमा, अनि मलाई गर्न मन लाग्यो क्या क्यारेक्टर। त्यसरी नै मैले धेरै समय भनौँ न, पहिला फर्स्टमा कोभिड आयो नि जब, त्यस पछाडि चाहिँ मैले उहाँको क्यारेक्टर गर्ने सोच बनाएको थिएँ।
हजुर हजुर। जस्तो तपाईँले अब जसरी उहाँको क्यारेक्टरलाई दर्शकमा प्रस्तुत गर्नुभयो नि, जस्तो ठ्याक्कै अहिले पारसजी यहाँ आउनुभयो भने तपाईँ के भन्नुहुन्छ होला क्या अब होइन? तपाईँले यति उहाँको जति पनि जस्तो पनि क्यारेक्टर हुनुहुन्छ त्यसलाई तपाईँले यसरी दर्शकहरू माझ पुऱ्याइदिनु भएको छ कि होइन, त्यो त एउटा छुट्टै किसिमको एउटा छ नि त।
हजुर,
सो ठ्याक्कै आउनुभयो भने चाहिँ तपाईँको रियाक्सन चाहिँ के हुन्छ होला क्या?
ओहो वाह हुन्छ नि,
भेट्न चाहनुहुन्छ?
भेट्न चाहन्छु।
सो त्यस्तो केही भन्नुपर्ने अथवा भन्न मन लागेको त्यस्तो केही छ उहाँलाई?
त्यस्तो खासै चाहिँ छैन, तर भेटघाट उहाँको गफ सुन्न चाहन्छु खासमा चाहिँ के भन्नुहुँदो रहेछ भनेर होइन।
हजुर।
मैले त अब कहिले पनि भेटेको छैन नि त, त्यो भएर के भन्नुहुन्थ्यो होला जस्तो लाग्छ, सोचिरहेको छु क्या म। मैले त के भनौँ भन्दा पनि उहाँहरूले चाहिँ मलाई के भन्नुहुन्छ होला, मेरो प्रस्तुतिको विषयलाई लिएर के समीक्षा गर्नुहुन्छ होला भन्ने चाहिँ लाग्छ।
जस्तो तपाईँले जसरी पनि उहाँलाई त्यो क्यारेक्टरलाई त्यहाँ पोर्ट्रे गर्नुभयो नि, त्यो हेरिसके पछाडि धेरै दर्शकहरूले त तपाईँलाई अत्यन्तै मन पराउनु भयो, तपाईँले गर्नुभएको काम पनि मन पराउनु, तर केहीले अलिक थोरै दर्शकहरू त्योमध्ये एकदम कमले चाहिँ अलिक बढी अतिरञ्जित गरियो कि भन्ने खालका केही प्रतिक्रियाहरू पनि काहीँ कतै सुनिएको छ।
हजुर हजुर,
तपाईँले सुन्नुभएको छ कि छैन अथवा कसरी लिनुभएको छ यो कुरालाई चाहिँ?
सबैको आफ्नो अधिकार हुन्छ, आफ्नो ओपिनियन राख्न पाइन्छ होइन, विचार हो सबैको, एउटै विचार हुनुपर्छ भन्ने छैन, त्यसलाई पनि म एक्सेप्ट गर्छु, उहाँहरूले भनेको कुराहरू पनि मध्यनजर गर्छु।
हजुर।
तर मलाई जहाँसम्म लाग्छ मैले क्यारेक्टरलाई 100% न्याय दिएको छु, त्यही चिजले गर्दा हो सबैजनाले मन पराइदिनु भएको। फरक मत राख्न नपाउने भन्ने होइन, पाइहालियो होइन।
हजुर।
तर तपाईँहरूले फुल एपिसोड हेरिदिनु एकचोटि, मैले गरेको चिजलाई साँच्चै नै एकचोटि दोहोऱ्याइ दोहोऱ्याइ हेरिदिनुहोस्, अनि तपाईँलाई आफैलाई सोध्नुहोस् त्यो के त्यो गलत थियो त, अनि तपाईँ आफैले जवाफ त्यहीँ पाउनुहुन्छ।
ओके, ठिक छ। तर तपाईँले जे पनि गर्नुभयो त्यसलाई चाहिँ मलाई लाग्छ धेरै दर्शकहरूले अत्यन्तै मन पनि पराउनु भयो। ठिक छ, हामी चिया लिँदै गरौँ, एउटा सानो ब्रेक लिन्छौँ, हामीसँगै रहनुहोला।
हजुर, हुन्छ, हस्
अलराइट, यो सानो कमर्सियल ब्रेक पछाडि चिया गफमा यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। आज हामीसँग कमेडी च्याम्पियन सिजन 2 को विनर भरत मणी पौडेल हुनुहुन्छ। यहाँलाई कार्यक्रममा पुनः जोड्न चाहन्छु।
हस्, thank you so much.
अब यहाँसँग हाम्रो पहिला नै सुरु हुने बित्तिकै कार्यक्रम सुरु हुनुभन्दा पहिला कुराकानी भएअनुसार चाहिँ तपाईँ अलिकति आज त्यति शारीरिक रूपमा कम्फर्ट फिल गरिराख्नु भएको छैन भन्नेको कारणले पनि हामीले मिमिक्री चाहिँ अलिकति कम, किनभने तपाईँबाट त्यो एक्सपेक्ट चाहिँ डेफिनेटली दर्शकहरूले गराउनु हुँदो रहेछ। र अर्को कुरा चाहिँ त्यसको लागि पनि एउटा राइट प्लेस पनि हुन्छ भन्ने पनि लाग्छ म आफैलाई चाहिँ होइन, त्यो रेस्पेक्ट चाहिँ सबैजनाको हुनुपर्छ भन्ने लाग्छ। त्यो भएर पनि अलिकति कम चाहिँ मैले त्यो सकेसम्म नगरौँ, अलिक कम गरौँ भन्ने लाग्छ। तर तपाईँको अडियन्सले चाहिँ नमान्नु होला, कुनै एउटा सुन्न एउटा मात्रै भए पनि सुन्न पायो भने तपाईँलाई जति सहज हुन्छ।
हजुर, हुन्छ।
हजुर।
चिया गफमा बोलाउने अनि हेप्ने, चिया यहाँ चिया हाल्नु पर्दैन, फेरि राख्नु परेन, यसरी नै क्यारिकेचर गरेर चिया नहाली बस्नुभयो भने नि हामी कोल्याप्स पनि गरिदिन सक्छौँ।
हजुर, म फेरि राखौँ? ओके ओके। हजुर।
गोकुल प्रसाद बास्कोटाको।
हजुर, गोकुल बास्कोटाको तपाईँले गर्नुभयो होइन?
हजुर हजुर
तपाईँले उहाँको गरिसके पछाडि चाहिँ उहाँले प्रतिक्रिया पनि जनाउनु भएको थियो।
हजुर,
तपाईँको कुराकानी चाहिँ भयो कि भएन प्रत्यक्ष रूपमा?
उहाँलाई भेटेको त छैन, तर उहाँसँग फोनमा चाहिँ मैले कुराकानी गरिसकेँ।
हजुर,
हजुर हजुर, लास्टै रमाइलो गराउनु भयो फोनमा पनि,
गर्नुभयो होइन? ए के भन्नुभयो उहाँले?
हँसाउनु हुँदो रहेछ, जस बोल्ने शैली हुन्छ नि, उत्तर दिने स्याभेज उत्तर दिनु हुँदो रहेछ, रमाइलो लाग्यो।
हजुर।
तपाईँले मलाई उडाइहाल्नु भयो नि भन्नुभयो, त्यस्तो होइन हजुर, अनि सबै कुराहरू पोजिटिभै लिनुभएको रहेछ भनेको नेगेटिभ लिएर गर्ने के भन्नुभयो। हजुर हस् हजुर, अब अलिकति फुर्सद भएपछि म तपाईँलाई भेट्न चाहन्छु भनेर भेट्दा भइगयो नि, म त्यहीँ त छु नि भन्नुभयो।
हजुर हजुर। जस्तो तपाईँले अब धेरै नेताहरूको क्यारिकेचर गर्नुभयो, त्यो बाहेक धेरै व्यक्तिहरूको होइन, यसरी हेर्दाखेरि चाहिँ तपाईँलाई धेरै डिफ्रेन्ट डिफ्रेन्ट पार्टीको मान्छेहरूले पनि सपोर्ट गर्नुभयो कि, which is very good होइन।
त्यति भयो। हजुर
त्यसले चाहिँ तपाईँलाई अझै प्लस पोइन्ट पनि गरायो।
हजुर
सुरुमा तपाईँलाई योगेश भट्टराईले सहयोग गर्दाखेरि कतिपयले चाहिँ योगेश भट्टराईले सहयोग गर्दा अर्कै तरिकाले हेर्नुभएको थियो, पछि सबैले गर्न थाले पछाडि चाहिँ फेरि ल होइन रहेछ, यो चाहिँ अर्कै रहेछ भन्ने पनि लाग्यो।
हजुर।
सो तपाईँले चाहिँ यस्तो खालको प्रतिक्रियाहरूलाई कसरी निहाल्नु भएको थियो त्यो टाइममा विशेष गरेर?
अब कस्तो हुन्छ भने तपाईँले भनेकै जस्तो पनि भइरहेको थियो क्या। अब भोट दिनेले पनि नदिनु हुने हो कि बा पार्टीगत हिसाबमा सोचिदिनुहुन्छ कि भन्ने लाग्यो क्या। तर म कुनै पनि पार्टीको अहिले साधारण सदस्य पनि छैन, भनेको कुनै पार्टीसँग आबद्धै छैन कहिले पनि अहिले यतिन्जेलसम्म होइन। अनि मलाई चाहिँ के चाहिँ ढुक्क थियो भने त्यो नभएको कुरा हल्ला भयो भने त्यो धेरै इफेक्टिभ हुन्छ जस्तो लागेको थिएन कि। अनि त्यो पछि बुझ्दै गइहाल्नुहुन्छ, किनभने प्रस्तुति मैले आफूले सक्ने पनि दिइरहेको थिएँ, प्रस्तुतिले जित्ने हो मन सबैको भन्ने जस्तो लागेको थियो। त्यस पछाडि अरू पार्टीको नेताहरूले पनि हेल्प गर्नुभयो, जस्तो गगन थापाले पनि हेल्प गर्नुभयो, भोट मागिदिनु भयो होइन। अनि चाहिँ त्यहाँदेखि सहज पनि भयो मलाई धेरै।
ठिक छ। अर्को एउटा क्लिप्स तयार गरिएको छ तपाईँको लागि, कृपया प्ले गरिदिनु होला।
ए हजुर, प्लिज।
ओके, क्लिप्स हेर्नुभयो नि होइन, ठ्याक्कै त्यो बेलामा चाहिँ कस्तो फिल भएको थियो?
हजुर
किनभने चारैतिरबाट तपाईँको लागि भोट अपिल गरिराख्नु भएको थियो, त्यत्रो समय दिएर आउनु भएको थियो होइन, सो कस्तो महसुस गरिराख्नु भएको थियो?
हजुर, मलाई त त्यति बेला जितेको हो कि जस्तो लागेको थियो क्या खासमा।
हजुर।
जितेर गएको जस्तो जिल्लावासी दाजुभाइ दिदीबहिनीहरूले होइन त्यो मलाई खास हौसला प्रदान गर्नको लागि पनि त्यो कार्यक्रम गर्नुभएको थियो। खासमा म प्रिपेयरै थिएँ, म जितिनँ भने पनि म आफूले आफूलाई जितेको सरह ठान्छु र चित्त बुझाउँछु भन्ने चाहिँ थियो। त्यही भएर अहिले यो क्लिप्स देखाइराख्दा पनि त्यति बेला म भोट माग्न गएको हो कि जितेर गएको हो जस्तो कन्फ्युज चाहिँ भएको थियो क्या, जस माहौलले त्यस्तो गराइदियो होइन।
हजुर।
त्यति धेरै माया पाउँछु भन्ने चाहिँ सोचेको थिएन फेरि।
जस्तो तपाईँको अन्य प्रतिस्पर्धीहरू टप 3 भित्र जो जो हुनुहुन्थ्यो उहाँहरू पनि आफैमा अत्यन्तै अब्बल हुनुहुन्थ्यो, राम्रो गर्नुभएको थियो।
हजुर हो,
अब तपाईँहरू बिच एकदम टफ कम्पिटिसन थियो होइन, त्यसको बावजुद पनि तपाईँ विनर हुनुभयो, त्यो राम्रो कुरा हो।
हजुर
तर जब फिनालेको नजिक नजिक विक्कीजीले एउटा प्रस्तुति राख्नुभयो पेन्टोमाइम, त्यसलाई चाहिँ प्रस्तुत गर्नुभयो, त्यस पछाडि चाहिँ उहाँलाई अलिकति फरक दृष्टिकोणले पनि हेर्नुभयो कतिले, त्यो प्रस्तुतिले चाहिँ अलिकति जजहरूमाथि पनि प्रश्न चिन्ह पनि उठ्यो अथवा त्यहाँ अलिकति विवाद पनि आयो भनौँ न, कतिले विभिन्न खालको प्रतिक्रियाहरू दिनुभयो होइन।
हजुर हजुर
सो यो सबै कुराहरू भइराख्दाखेरि चाहिँ त्यो एक किसिमको त्यस्तो खालको प्रतिक्रिया आउँदाखेरि चाहिँ अब चाहिँ धेरै भोट उहाँलाई जान्छ कि अथवा त्यो खालको भयो कि भएन, अथवा म चाहिँ हुन्छु कि हुँदैन, किनभने अन्ततोगत भोट नै थियो नि त, त्यो भएर पनि त्यसरी चाहिँ सोच्नु भयो कि भएन?
हजुर। त्यस्तो लागेन मलाई त खासमा, किन भन्दाखेरि मेन त अब हामी प्रतिस्पर्धामा छौँ होइन, अनि स्योरै हँसाउनु पर्ने हो, हँसाउनु पर्छ।
हजुर।
तर दाइले जस्तो रिस्क मोल्न चाहिँ म चाहिँ सक्दिनँ थिएँ। फेरि दाइलाई चाहिँ म के भन्न चाहन्छु भने दाइप्रति म सम्मान व्यक्त गर्न चाहन्छु क्या। टप 4बाट 3मा जाने बेलामा त्यो गर्नुभएको हो होइन, भनेको त्यति बेला मैले रिस्क नमोलेको हो क्या। मैले पूर्व युवराज पारसको क्यारेक्टर गर्छु भनेर सोचेर माइन्ड मेकअप गरेको चिज हो क्या मैले चाहिँ होइन, कि मैले रिस्क नलिएको हो खासमा। दाइको प्रयास दामी थियो, अनि उहाँले गरेको चिजलाई यस्तो हो, हामीले जे सोचे पनि दर्शकको हातमा थियो नि त सब कुरा।
हजुर। हो।
अनि म यति 100% ढुक्क थिएँ कि भोट त्यस्तो हुँदैन। मलाई मेरो दर्शकहरू, मेरो के अरे फ्यान फलोवर्सहरू, समर्थकहरू छुट्टै हुनुहुन्छ, दाइको पनि छुट्टै हुनुहुन्छ, सन्तोषको पनि छुट्टै हुनुहुन्छ। त्यसकारण त्यस्तो असर गरे जस्तो लाग्दैन मलाई। र त्यति बेला पनि मैले भोट बाँडिन्छ भन्ने सोचिनँ कहिले पनि।
त्यसरी चाहिँ सोच्नु भएन।
हजुर
तपाईँलाई माया गर्ने दर्शकहरू चाहिँ फेरि आफ्नै खालको हुनुहुन्थ्यो होइन, अन्ततोगत उहाँले तपाईँलाई माया नै गर्नुभयो।
हजुर हजुर
अर्को एउटा भिडियो तयार पारेका छौँ, यो भिडियो स्पेसल तपाईँको लागि हो है, यो चाहिँ कृपया प्ले गरिदिनु होला।
ए हस् हस्।
मणिको विषयमा त उसलाई रेडियोमा सुने हो मैले पहिला होइन, रेडियो तमोरमा उसको कमेडी कार्यक्रमहरू हामी सुन्थ्यौँ त्यतिखेर, उसको प्रस्तुति एकदम राम्रो थियो। अनि पछि बिचमा काठमाडौँ गएको होइन, त्यसदेखि पछाडि उसँग त्यतिखेर पनि खास सम्पर्क थिएन, औपचारिक हिसाबले सम्पर्क पनि थिएन।
अनि कमेडी च्याम्पियनमा ऊ पार्टिसिपेट भइरहेको थियो। उसले फोन गर्यो कि मलाई, अब दाइ यस्तो यस्तो छ खबिन सर भनेर चाहिँ उसले फोन गर्यो। उसले फोन गरे पछाडि चाहिँ अब उसको मात्रै कमेडी पनि म कैयौँ पटक त्यो कमेडी च्याम्पियनको त्यो युट्युबमा भिडियो आइसके पछाडि अरूको स्किप गरेर तल गएर पहिला कमेन्ट पढ्थेँ। कमेन्ट पढ्दाखेरि चाहिँ 11 मिनट र 40 सेकेन्ड पछाडि चाहिँ भरत मणिको अथवा 53 मिनट 47 सेकेन्ड पछाडि भरत मणिको स्टार्ट हुन्छ भनेपछि त्यहाँनिर मात्रै चाहिँ म त्यो माउसको कर्सरले सारेर क्लिक गरेर उसको मात्रै कमेडी हेरिरहेको हुन्थेँ क्या। अनि त्यसदेखि पछाडि उसले फोन गर्यो, ल दाइ अब चाहिँ एउटा केही अभियान केही गर्न सकिन्छ कि जिताउनको लागि भन्ने हिसाबले गर्यो। अनि हामीले पाँच थरमा पनि सहकार्य गऱ्यौँ सबैजनासँग। उनीहरू चाहिँ त्यो कमेडी च्याम्पियनको टिम होम भिजिटमा आउँदै गर्दाखेरि उसलाई एउटा राम्रो welcome programme गरेर अनि सबैजनाले भोटको लागि अपिल गऱ्यौँ, सबैले सकेको भोट गऱ्यौँ। त्यसदेखि पछाडि ऊ विजयी भयो कमेडी च्याम्पियनमा। धेरै खुसी लागेको छ। अब यो हामीहरूको मेहनत, हामीहरूको प्रयास सार्थक भयो। त्यसदेखि पछाडि उसलाई बधाई दिनको लागि फोन गरौँ कि भने फेरि फोन डायल पनि गरेँ, फेरि कतै व्यस्त होला भन्ने हिसाबले फोन चाहिँ अहिले चाहिँ सम्पर्क भएको छैन। तर ऊ रियालिटी सोमा के अरे कम्पिटिसनमा हुँदाखेरि चाहिँ बारम्बार सम्पर्क।
अच्छा,
अलराइट, तपाईँको साथी हुनुहुन्थ्यो।
उहाँलाई पर्सनल्ली मैले राम्रोसँग मजाले चिन्न चाहिँ मौका पाएको छैन।
हजुर हजुर।
म च्याम्पियनमा आइसकेँ नै पछि हाम्रो पाँच थर फिदिमबाट खबिन लुइटेल हुनुहुन्छ उहाँ, मेरो लागि उहाँहरूले चाहिँ धेरै सपोर्ट गर्नुभएको थियो, प्रोग्राम राखिदिनु भएको थियो। खबिनजीसँग मेरो व्यक्तिगत रूपमा निकट सम्बन्ध चाहिँ छैन, तर पछिल्लो समयमा उहाँहरूले मलाई धेरै सहयोग गर्नुभएको हो। अब चाहिँ हाम्रो दोस्ती जम्छ होला सायद। हजुर
उहाँले आफै पनि त्यो कुरा भन्दै हुनुहुन्थ्यो होइन, तर तपाईँलाई जिताउनको लागि उहाँहरूले ठुलो मेहनत पनि गर्नुभयो होइन, त्यसले एउटा सार्थकता पायो भनेर पनि।
हजुर हजुर हजुर
जस्तो तपाईँ आफैलाई अब जस्तो जति पनि तपाईँले मलाई लाग्छ कति 14-15वटा कन्टेन्ट तपाईँले कमेडी च्याम्पियनको जर्नीमा दिनुभयो, ठ्याक्कै त्यति हो?
हजुर हो हजुर, ठ्याक्कै एक्ज्याक्ट चाहिँ थाहा छैन, गर्नै पर्छ होइन।
तर मलाई लाग्छ तपाईँले लगभग 15वटा जति चाहिँ तपाईँको प्रस्तुति त्यहाँ चाहिँ भयो जस्तो लाग्छ होइन।
हजुर हजुर
त्यसमा तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरूलाई पोर्ट्रे गर्नुभयो, डिफ्रेन्ट खालको समाजका विभिन्न खालका पात्रहरूलाई तपाईँले कमेडी मार्फत प्रस्तुत गर्नुभयो।
हजुर
जस्तो यो मिमिक्रीकै कुरा गर्दाखेरि पनि कतिजनालाई चाहिँ तपाईँहरूले अब उहाँहरूलाई अलिकति रेस्पेक्ट गर्दै उहाँहरूको नराम्रो पक्षलाई पनि झल्काउँदै अनि फेरि राम्रो पक्षहरू पनि छ है भनेर त्यो एक किसिमको ब्यालेन्समा राखेर काम गर्नुपर्ने देखिन्छ क्या। त्यो एक किसिमको रिस्क पनि हो।
हजुर।
कहिलेकाहीँ प्रस्तुति दिने क्रममा अलिकति बढी नै भयो भने पनि फेरि त्यसले एक किसिमको कन्ट्रोभर्सी निम्ताउँछ कि भन्ने खालको पनि हुन्छ। सो त्यो ब्यालेन्समा राख्न चाहिँ कतिको सहज असहज कस्तो परिस्थिति छ?
मलाई त खै त्यस्तो लाग्दैन कहिले पनि होइन, ब्यालेन्समै राख्नुपर्छ चिजहरू त, किनभने जे छ त्यही देखाउने त हो होइन, त्यसलाई धेरै बङ्ग्याउने पनि होइन, बटार्ने पनि होइन।
हजुर।
त्यस कारणले कुनै पनि चिज प्रस्तुत गर्दाखेरि सोचविचार त गर्नै पर्छ, किनभने आफ्नो करियरसँग पनि जोडिएको कुराहरू हुनसक्छ त्यहाँ होइन, कसैको जिन्दगीसँग पनि जोडिएको त्यो चिजहरू हुनसक्छ। भनेपछि अरूलाई पनि अपमान नगर्ने, सम्मानपूर्वक ढङ्गले व्यङ्ग्य गर्नुपर्छ, म त्यही भन्छु।
भने जस्तो तपाईँहरूको त्यही क्यारिकेचरकै कुरा गर्दाखेरि पनि जो क्यारेक्टर जस्तो छ त्योभन्दा अलिकति लाउड नै हुन्छ जस्तो लाग्छ मलाई, त्यसले नै दर्शकलाई छुने हो होइन।
हजुर
त तपाईँले चाहिँ कस्तो महसुस गर्नु, ठ्याक्कै जस्तो छ त्यस्तै देखाउनुहुन्छ कि अलिकति बढी लाउड हुन्छ?
हजुर, जस्ट क्यारेक्टर।
जस्तो तपाईँले कसैको पनि क्यारिकेचर गर्नुहुन्छ भने जस्तो जुन क्यारेक्टर छ त्यो क्यारेक्टरलाई तपाईँले पोर्ट्रे गर्दाखेरि जति गर्नुहुन्छ त्यति गर्दाखेरि चाहिँ मलाई लाग्छ त्यति सजिलै दर्शकलाई हँसाउन सकिँदैन होला, अलिकति बढी चाहिँ तपाईँहरूले गर्नै पर्छ होला।
हजुर, अलिकति लम्ब्याउने त हुन्छ होइन, तर उहाँहरूलाई असरै गर्ने होइन, हुँदै नभएको कुरालाई चाहिँ ल्याइँदैन।
हजुर।
जस्तो जे चिज छ होइन त्यसलाई नै चाहिँ तन्काउने हो क्या, नभएको कुरा थप्ने चाहिँ होइन। जे जे चिज छ नि त्यसलाई नै कसरी पोलिस गर्न सकिन्छ, नयाँ ढङ्गले कसरी प्रस्तुत हुन सकिन्छ त्यो विषयमा होइन, त्यसलाई चाहिँ सोच्न सकिन्छ। त्यसरी नै गर्दै आएको हामीले पनि अहिले।
यो बिचमा तपाईँले जति पनि व्यक्तिहरूको क्यारिकेचर गर्नुभयो त्यो मध्येबाट तपाईँलाई कसैले आपत्ति जनाउनु भयो?
जनाउनु भएको छैन, खुसी पो हुनुहुन्छ त अहिले।
छैन। तपाईँ
अघि भन्न गोकुल प्रसाद बास्कोटा ज्यूको पनि त मैले घरबेटीको सेटमा त एक खालको जस पहिला समाचार जस्तो आयो, मैले त त्यही अनुसार त लेखेको, प्रस्तुत गरेको थिएँ त।
हजुर हजुर।
मैले त्यहाँनिर नौलो चिज त केही दिएको थिइनँ, तर मैले मात्रै उहाँले बोल्ने शब्दहरू त्यस्तो बोल्नुहुन्न थियो होला, तर मैले त्यो चिजहरू हालिदिएँ। अब डिस ह्यान्नी भन्ने चाहिँ उहाँले भन्नुहुन्न होला होइन, त्यो चिजहरू चाहिँ मैले नयाँ तरिकाले प्रस्तुत गरेको।
हजुर।
खुसी हुनुहुन्छ हेर्नु न, अब उहाँ आफैले फोन गर्नुभएको होइन। अब अरू अरू नेताहरूले पनि फोन गर्नुभएको थियो मलाई, खासमा होइन। राज संस्थासँग आबद्ध व्यक्तिहरूले पनि फोन गर्नुभएको थियो पूर्व युवराज पारसको क्यारेक्टर गरिसकेपछि होइन, अनि राम्रो छ भन्नुहुन्छ, म त खुसी लाग्छ किन भन्दा मेरो कामलाई उहाँहरूले जस नजिकबाट निहालिदिनु भएको छ।
हजुर।
कमेडीको माध्यमबाट मैले दर्शकहरूलाई केही कुरा जानकारी पनि दिइराखेको छु जस्तो लाग्छ आफूलाई, अनि त्यो भएर पनि सबैको माया पाएको छु।
जस्तो तपाईँले त्यो क्यारिकेचर गरिराख्दा तपाईँ आफैलाई पनि कम्फोर्टेबल राखेको अनि एकदम मजा लागेको क्यारेक्टर चाहिँ कुन हो?
कम्फर्टेबल लागेको, मजा लागेको त पूर्व युवराज पारसकै हो।
हो है, अलिकति पाइँदैन?
हजुर।
कस्तो लोभ लागिरहेछ के त्यो लाइभ सुन्नलाई।
मैले खासमा त्यहाँ एउटा अस्ति सेटमा एउटा म जहिले बिर्सिने, मेरो चाहिँ बिर्सिने ऊ छ क्या खासमा प्रब्लम, त्यो चाहिँ समस्या मेरो होइन।
हजुर, बानी। हजुर।
एउटा एउटा डायलगहरू सबै सेटमा छुटिराखेको छ क्या खासमा सबै। अस्तिदेखि 24को सेटमा पनि एउटा न एउटा डायलग छुटेकै हुन्थ्यो होइन।
हजुर हजुर।
सबै जस पुरै मैले यो भन्छु भनेर स्टेजमा जान्थेँ नि, त्यो कहिले पनि पुरै भनेको छैन क्या, कहाँबाट कहाँबाट जम्प भइहाल्छ, बिर्सिहाल्छु।
हजुर हजुर हजुर।
अनि पूर्व युवराज पारस शाहको चाहिँ मैले एउटा के भनेको थिएँ भने, कुन डायलग बिर्सेको थिएँ भने, मलाई केही गर्दा पनि सुख छैन क्या। अब पहिला पहिला चाहिँ नि बुवा हजुरको पालामा चाहिँ नि राजाको छोरा जस्तो भइनस् भनेर गाली गरेँ, अहिले फेरि राजाको छोरा जस्तो भइस् भनेर गाली गरिरहेछ। मलाई के सुखै छैन, त्यो नेपाली जनताले बुझ्नु पऱ्यो नि त्यो कुरा, म के गर्ने के गर्ने भन्नु पऱ्यो नि त भन्ने।
पऱ्यो। ठिक छ, हामी कुराकानी गर्दै गरौँला, अर्को एउटा ब्रेक लिन्छौँ चिया गफमा, हामीसँगै रहनुहोला। अलराइट, यो ब्रेक पछाडि चिया गफमा यहाँलाई पुनः स्वागत गर्न चाहन्छु। भरतजी, यहाँलाई पनि म कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु।
हस्, thank you.
जस्तो तपाईँकै प्रस्तुतिको कुरा गर्दा तपाईँले क्यारिकेचर मात्रै पनि गर्नुभएको थिएन, अन्य खालको टपिकमा अथवा कन्टेन्टहरू तपाईँले विभिन्न खालको कन्टेन्टहरू दिनुभयो। त्यो बिचमा त्यसको बावजुद पनि तपाईँलाई बढी चाहिँ क्यारिकेचरबाट नै, मिमिक्रीमा नै बढी नोटिस गरियो, तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
लाग्छ त्यस्तो, मलाई त्यस्तो अनुभूति चाहिँ भएको छ। नोटिस चाहिँ क्यारिकेचरबाट गरिदिनु भयो, तर अब ठिक छ, खुसी लाग्छ किन भन्दाखेरि त्यो पनि एउटा कमेडीभित्रकै एउटा हिस्सा हो क्यारिकेचर पनि होइन।
हजुर।
त्यसले मलाई प्लस पोइन्ट चाहिँ गराएको हो, तर सबै थोक क्यारिकेचर मात्रै होइन र फेरि सबै चिज क्यारिकेचर मात्रै गरेको पनि छैन, अनि जोकहरू धेरै छ होइन, क्यारिकेचरै नगरेको सेटहरू पनि छ मसँग।
हजुर, त्यो चाहिँ किन नोटिस भएन जस्तो लाग्छ?
त्यो कारणले गर्दा होइन, त्यो चिज नोटिस भएको छ, त्योभन्दा बढी नोटिस चाहिँ क्यारिकेचर भएको हो होइन। डिस हान्नेबाट चाहिँ क्यारिकेचरमा मलाई यसले क्यारिकेचर गर्छ भन्ने बनाइदिनु भएको हो खासमा होइन। तर क्यारिकेचरै नगरेको चिजहरू पनि मेरो उत्कृष्ट प्रस्तुति भएको छ च्याम्पियनको सेटमा। त्यो भएर दर्शकहरूले जसरी लिइदिए पनि मेरै चिज लिइदिनु भएको हो होइन, मैले गरेको मेहनतलाई नै लिइदिनु भएको हो। त्यो भएर मलाई त त्यस्तो फरक परेको छैन।
जस्तो कमेडी भनेको त अब त्यो मात्रै होइन, तर ओभरअल कमेडी च्याम्पियनको जर्नी हेर्दाखेरि धेरैको गुनासो, जस्तो तपाईँ आफैहरूले पनि रोस्ट गर्दाखेरि धेरै तपाईँहरूलाई गर्दाखेरि अन्य कन्टेस्टेन्टहरूले यहाँ चाहिँ बढी क्यारिकेचर भइरहेछ, गरिरहेछ, कमेडी भइरहेछ र यहाँ भन्ने खालको प्रतिक्रियाहरू पनि आयो र अडियन्सले पनि जस्तो सुरुवातको समयमा पनि त्यो खालको प्रतिक्रियाहरू आयो। ठ्याक्कै त्यस्तै भएको हो अथवा नदेखिएको हो अन्य कन्टेन्टहरू चाहिँ?
क्यारिकेचर मात्रै भएको छैन, जस्तो तपाईँहरूले एनालाइसिस गर्ने मान्छेहरूले चाहिँ त्यस्तो भन्नु हुँदैन होइन। जब कोही व्यक्तिलाई म मन पर्दैन भने उहाँहरूले त्यो कुरा गर्न पाउनुहुन्छ, किनभने मैले अघि पनि सन्दर्भवश के भन्यो भने आफ्नो विचार हो होइन।
हजुर हजुर हो।
म त्यसको लागि त जसले जुन कमेन्ट गरे पनि म खुसी हुन्छु, किनभने मेरो बारेमा त कुरा गर्दै हुनुहुन्छ उहाँहरूले, भनेपछि म उहाँहरूको लागि त कोही रहेछु क्या। त्यो भएर ठिक छ, यस्तो चलिरहन्छ, चलिरहने प्रक्रिया हो यो।
जस्तो अब तपाईँहरूकै जज सन्तोष पन्तले पनि मलाई लाग्छ लास्टतिर एउटा प्रतिक्रियामा चाहिँ धेरै तपाईँलाई मात्रै होइन, ओभरअल धेरैजनालाई भन्दाखेरि सबैजनालाई क्यारिकेचर मात्रै नगर, त्योभन्दा अरू पनि खोज भनेर त्यो खालको प्रतिक्रिया पनि दिनुभएको थियो क्यारे, होइन?
हजुर हजुर, यस्तो हुन्छ, क्यारिकेचरमा कन्टेन्ट भयो भने त्यो लास्टै बेटर हुन्छ होइन। मलाई किन क्यारिकेचर लास्टसम्म मन पराइदिनु भएको भने मेरो क्यारिकेचरको ह्याङ भएको छैन क्या कसैलाई जस्तो लाग्छ। नत्र भने त म आउट भइदिइहाल्थेँ नि होइन, आउट भइहाल्थेँ।
छैन, हो।
मेरो प्रस्तुति नराम्रो फितलो भएको भए म अस्ति आउट हुन्थेँ। त्यो चिजहरूलाई नै मन पराइदिनु भएको। मलाई त दर्शकहरूले के चिज मन पराउँदै हुनुहुन्छ भनेर म आफैले पनि अनुसन्धान गरिसकेपछि म त्यो चिजमा फोकस हुने हो। त्यसकारण क्यारिकेचरभित्र कन्टेन्ट छ मेरो सेटमा, अनि सबै चिज क्यारिकेचर मात्रै होइन, तर कमेडीभित्रै पर्छ क्यारिकेचर पनि। त्यस कारणले त्यो चिजहरू सबै मिक्स गरेर मैले जे होस् दर्शकहरूलाई हँसाउने प्रयास गरेको थिएँ। त्यही कारणले तपाईँसँग आज गफ गरिरहेको छु।
ठिक छ, अर्को एउटा भिडियो तयार पारेका छौँ, यो भिडियो पनि तपाईँको लागि हो, कृपया यो प्ले गरिदिनु होला।
अच्छा, हस् हस्।
गर्ने नाटक सिकाउने क्रममा चाहिँ ताप्लेजुङका कलाकारहरू उत्पादन गर्नुपर्ने थियो। 10-12 जना सहभागी मध्ये सबैभन्दा सानो भरत मणि पौडेल हुनुहुन्थ्यो त्यहाँ। र सानो भए पनि उहाँको अभिनय चाहिँ एकदम दमदार थियो। सानैदेखि कलाकारप्रति चाहिँ एकदम रुचि राख्ने, कलाकारितामा केही गर्छु भन्ने खालको मान्छे हुनुहुन्थ्यो र कसले के रोल गर्न सक्छ भन्ने छान्ने क्रममा उहाँले एकदम कमेडी चाहिँ मजाले गर्ने, कमेडी सानैदेखि कमेडी गर्ने उहाँको हामीले त्यति बेलै गेस गरेका थियौँ। क्यारिकेचरहरू त्यति बेलै राम्रो गर्ने सानै उमेरदेखि नै पक्कै उहाँले केही बन्नुहुन्छ भनेर हामीले गेस गरेका थियौँ। प्रेम दाई र म गएका थियौँ त्यहाँ ताप्लेजुङमा सिकाउनको लागि, दुईजना नाटक सिकाउन लागि गएको थियौँ र आज त्यो देखाएरै छाड्नुभयो। त्यति बेलाको भरत मणि चाहिँ सानै भए पनि रेस्पेक्ट आफूभन्दा ठुलालाई मजाले गर्ने, सानालाई माया गर्ने, सबैसँग घुलमिल हुन सक्ने, त्यही भएर आज कमेडी च्याम्पियन सिजन 2 को उपाधि जित्न सफल हुनुभएको हो। भरत मणि ताप्लेजुङबाट कलाकारमै केही गर्छु भनेर जिल्ला छोडेर जानुभएको। कलाकारमा एकदम सङ्घर्ष चाहिन्छ र उहाँले त्यो सङ्घर्ष गर्नुभएको छ, उहाँले त्यो दुःख गर्नुभएको छ र त आज उपाधि चुम्न सफल हुनुभएको छ। त्यति बेलाको भरत मणि र अहिलेको भरत मणिको चाहिँ आकाश पाताल फरक छ। त्यति बेला उहाँ सानो एकदम राम्रो मान्छे, भरत मणिलाई सीमितले चिन्ने, आज चाहिँ संसारले भरत मणिलाई चिनेको छ, उहाँको कलाकारितालाई चिनेको छ। उहाँले जित्नुभएको चाहिँ भूगोलको आधारमा, ठाउँ विशेषको आधारमा होइन, साँच्चै उहाँले जित्नुभएको भनेको उहाँको कलाकारिता, उहाँको चाहिँ क्षमताले गर्दै उहाँले जित्नुभएको छ। उहाँलाई धेरै धेरै बधाई छ।
हजुर।
कमल घिमिरे हुनुहुन्छ, पाँचथरबाटै हुनुहुन्छ उहाँ।
हजुर।
उहाँसँग चाहिँ मेरो पुरानो चिनजान हो खासमा, पहिल्यै भेटेको थिएँ। उहाँहरू आउनुभएको थियो ताप्लेजुङ सडक नाटकको लागि, केही कुराहरू सिकाउन आउनुभएको थियो। अनि त्यति बेला भेट्ने मौका पाइयो। त्यो समयदेखि चाहिँ अहिले हामी जस हेलो I contact भइरहेछ।
त्यो पलहरू याद गरिराख्नु भएको थियो कि अहिले ठ्याक्क सम्झाइदिनु भयो उहाँले?
उहाँले सम्झाइदिनु, विशेष त तपाईँले सम्झाइदिनु भएको होइन यो, त्यसको लागि तपाईँलाई धन्यवाद।
हजुर।
र
कस्तो थियो त्यो दिनहरू अलिकति सम्झिनुहोस् एकदम सर्टकटमा।
सामान्य फ्यामिलीमा जन्मेको मान्छे हो, सामान्य गाउँमा हुर्केको हो होइन। त्यस कारणले त्यति बेला एउटा कलाकारिता पेसा अँगाल्छु भन्ने पुरा त्यो प्लानिङ चाहिँ थिएन, तर दर्शक हँसाउन पाऊँ भन्ने चाहिँ भित्री चाहना चाहिँ थियो।
हजुर।
म गाउँका विभिन्न व्यक्तित्वहरूलाई जिस्काउँथेँ, खासमा नक्कल गर्थेँ, उहाँहरूको आवाज निकाल्न ट्राई गर्थेँ। त्यसरी नै पछि गएर थाहा भयो यो हँसाउने चिज रहेछ, यो भनेको चाहिँ हँसाउँदै हिँड्यो भने हास्य कलाकार भइने रहेछ भन्ने कुराहरू चाहिँ अलिक पछि पछि गर्दै थाहा भयो। बिचमा मैले सडक नाटकहरू गरेँ, जस्तो अहिले भर्खरै कमलजीले भन्नुभयो, उहाँहरूसँगको त्यो दिन सम्झिँदा मलाई लाग्छ म यस्तो हुन्छ भनेर त कसैले गरेको हुँदैन, तर पनि काममा फोकस थिएँ म, निरन्तर मेरो काममा चाहिँ फोकस थिएँ। मैले अरू चिजहरू मसँग सिप छैन, अरू केही पनि जान्दिनँ म, मैले जे गरेको छु त्यति नै हो।
जस्तो तपाईँलाई हेर्दाखेरि, जस्तो अहिले हामी बसिराखेका छौँ नि, एउटै सेटमा छौँ, चिया गफ गरिराखेका छौँ, यो हेर्दाखेरि तपाईँ निकै अब कम बोल्ने, एकदम साई नेचरको त्यस्तो देखिनुहुन्छ होइन?
हजुर हजुर
जब स्टेजमा देखिनुहुन्छ नि तपाईँ एकदम डिफ्रेन्ट देखिनुहुन्छ के, एकदम ड्रास्टिक चेन्ज देखिनुहुन्छ।
हजुर
तर तपाईँ स्टेज बाहिर अथवा क्यामेरा बाहिर तपाईँको नेचर चाहिँ अलिकति फरक रहेछ, निकै कम बोल्ने त्यस्तो खालको नेचर होइन?
हजुर।
कसरी चाहिँ त्यो यस्तो भेट्ने मान्छेहरूले चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ?
जस्तो आफ्नो अब क्लोज साथीहरूसँग भेट्दा त अलिअलि बोलिन्छ होइन, तर म सायदै साँच्चै नै स्टेजमा भन्दा बाहिर चाहिँ कमै बोलिरहेको हुन्छु। मलाई त्यो खासमा अरूको गफ सुन्न मनपर्छ, धेरै चाहिँ सुन्न नै मन लाग्छ अनि सुनिदिन्छु क्या।
हजुर।
तर अब एकदम क्लोज होइन, स्कुल फ्रेन्ड्सहरूसँग भेट्यो, कलेज फ्रेन्ड्सहरूसँग भेट्यो भने चाहिँ अलिकति बढी हल्ला हाँस ठट्टा ठट्टा गरिन्छ होइन।
हजुर हजुर
तर जस बाहिर चाहिँ म धेरै बोल्दिनँ क्या, जान्दिनँ बोल्न जस्तो लाग्छ मलाई, अनि नबोली सुनेर बस्छु।
हजुर। ओके, ठिक छ। अर्को एउटा क्लिप्स चाहिँ तपाईँको लागि एकदमै स्पेसल छ, यो क्लिप्स कृपया प्ले गरिदिनु होला।
ए हो,
हाम्रो तिनजना छोराछोरीको भविष्य हेरेर नै बजारमा बसेर सानो ठाउँ खोजेर अनि चिया पसल कफी पसल खोलेको, त्यही माध्यमले हामीहरूले दुःख गर्दै छोराछोरी अहिले पनि यो ठाउँसम्म ल्याउन हाम्रो त्यही हो कारण नै हाम्रो।
घरको काम राम्रै सघाउने हो, एकदम अराएको कुरा एकदम जोडसँगले गर्ने, जे गर्नुपर्ने उसको कर्तव्य ढिलो छिटो जसरी पनि गरी छोड्ने, उसले त्यो उसको जिम्मेवारी पुरा गरेर छोड्छ, राम्रो गर्ने हो उसले। अब अराएको कुरामा नाइनास्ती थिएन, काम गर्ने हो। उसको चेडा पनि पहिले त सानो थियो, त्यही अनुसार घाँस काट्नुदेखि लिएर अब सबै थोक गर्ने। अब बजारतिर गएपछि हाम्रो जिम्मेवारी नै त्यही हो। अब चिया पसल थालियो होइन, सबै गर्ने उसले, जे अराएको कुरा गर्ने।
तपाईँको आमा बुवा हुनुहुन्थ्यो।
हजुर, मम्मी ड्याडी मेरो
उहाँले चाहिँ भनिराख्नु भएको थियो हामी सानो ठाउँ लिएर चिया पसल गरेर बच्चाहरूको लागि त्यो मेहनत गरेर होइन।
पढाउनलाई लानुभएको खास बजार उहाँहरूले, तर म चाहिँ पढाइमा त्यस्तो अब्बल छुइनँ, थिइनँ।
हजुर हजुर
अब हुनेछु कि बा अब चाहिँ होइन, आगामी दिनमा इङ्ग्लिस विषय अलिक कमजोर छु क्या म खासमा।
हजुर
अनि उहाँहरूले त्यही भएर पनि त्यो गैर सरकारी स्कुलमा हालिदिनु भएको थियो, तरै पनि मैले इङ्ग्लिसमा त्यति धेरै प्रोग्रेस गरिनँ क्या।
अह
मलाई फोकसै मेरो जहिले पनि कमेडीतिरै हुन्थ्यो। अनि एकजनाको क्यारिकेचर सिक्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो क्या, प्लस गर्दै लानुपर्छ जस्तो लाग्थ्यो क्या। 5-6 जनाको क्यारिकेचर गऱ्यो भने अब 7-8 जना कसरी पुर्याउने भनेर दिमागै त्यता जान्थ्यो बढी चाहिँ।
हजुर
अनि त्यो भएर पढाइमा चाहिँ म इङ्ग्लिस एसएलसीमा पनि फेल भएको हो।
हजुर
11-12मा त मेरो 3टा 4वटा दाग लागेको हो होइन, पढाइ नै छोडेको एक वर्ष।
हजुर
अनि त्यस पछाडि मैले काठमाडौँ आएर जोइन गरेँ, फेरि 12मा त इङ्ग्लिस पो लाग्दियो।
ओ
अनि फेरि होइन डर डर लागि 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 ब्याचलर चाहिँ जस अहिले अब पढिरहेको छु, लास्ट इयर हो।
जे भयो भने तपाईँ जति फेल भए पनि पढ्न चाहिँ छोडिराख्नु भएको छैन, त्यो राम्रो कुरा।
हजुर, पढाइ इम्पोर्टेन्ट नै छ नि खासमा।
हजुर
अब सबै कुरा इङ्ग्लिस नभए पनि होइन, केही कुरा जान्नु त राम्रै कुरा होला। त्यो भएर कमेडीमा पनि प्लस हुन्छ पढ्यो भने, किनभने समाज बुझ्न सकिन्छ, नजिकबाट निहाल्न सकिन्छ।
हो।
त्यो भएर पनि पढाइ छोडेर पनि फेरि कन्टिन्युटी गरेको हो।
अहिले के भन्न चाहनुहुन्छ तपाईँको मम्मी ड्याडीलाई हेरिराख्नु भएको छ होला होइन, तपाईँको लागि यो क्लिप्स पनि हामीले राख्यौँ।
हजुर हजुर, मेरो मम्मी ड्याडीलाई त नमस्ते भन्न चाहन्छु यहाँबाट, सम्झिरहेको छु भन्छु, दुवैजनालाई धेरै माया छ, सम्झिरहेको छु।
हजुर
स्वस्थ रहनुहोस्। अब घरमा के गर्नु, व्यवसाय बिजनेस गर्नै पऱ्यो होइन।
हजुर
चिया कफी पसलमै हुनुहुन्छ अहिले उहाँहरू दुवैजना।
हजुर।
आउनुभएको थियो हिजो, हामी अस्तिको दिन मात्रै छुट्टेको, सम्झिरहेको छु भन्छु।
यस्तो प्रतिभावान बच्चा जन्माउने आमा बुवालाई हाम्रो पनि एकदम नमस्कार सम्मान छ। है, कार्यक्रमको अन्तिममा छौँ।
हजुर,
मैले कति म्यासेजहरू पाइराखेको छु कि लाइभ हेर्नेहरूले क्यारिकेचर कम गराउनु भयो भनेर।
ए हजुर, ए
अन्तिममा तपाईँलाई कुनै प्रब्लम छैन भने एउटा कुनै शीर्ष नेताको गरिदिनुहुन्छ?
हजुर, कसको गरौँ भन्नुहोस् त?
मलाई लाग्छ तपाईँलाई को ठिक लाग्छ?
मलाई त अब सबै उस्तै नै लाग्छ आफूले गरेको चिजहरू होइन।
अह अह योगेश भट्टराईकै गर्नुहुन्छ कि?
अब के हुन्छ भने हेर्नुहोस्, आज चाहिँ एउटा सानो प्रोग्राम पनि छ भरतजी, त्यही भएर अब जित्नुभयो तपाईँले, राम्रो गर्नुभएको छ, राम्रो गरिराख्नुहोस्, शुभकामना छ।
हजुर।
भोलिको दिनमा कसरी अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ तपाईँले एकदमै ख्याल पुर्याउनुपर्छ। आजसम्म जति जे गर्नुभयो राम्रो गर्नुभयो, अब फेरि कोल्याप्स हानिदिनुपर्छ अर्को केही चिजहरू ल्याएर है भन्नुभएको थियो अस्ति।
उहाँसँग निरन्तर कुराकानी भइराखेको छ।
उहाँ छिमेकी पनि हो होइन, अनि अब ताप्लेजुङ्गे नेता हो, जे भए पनि जुन पार्टीसँग त सरोकार भएन मलाई, तर उहाँ हाम्रो ताप्लेजुङको नेतृत्वकर्ता हो नि त, ताप्लेजुङ्गे जनताहरूले भोट दिएर जिताएको नेता हो।
हजुर। हजुर।
त्यो कारणले पनि उहाँको दायित्वभित्र पर्छ, मलाई एकदमै केयर गर्नुहुन्छ उहाँले, त्यो चाहिँ उहाँको दायित्वभित्र पनि पर्छ जस्तो लाग्छ। अनि उहाँले मलाई त्यही अघि भनिसकेँ होइन, भोट माग्न पनि हेल्प गर्नुभएको थियो, सहयोग गर्नुभएको थियो।
ठिक छ। अन्तिममा तपाईँलाई माया गर्ने दर्शकहरूलाई एकदम सर्टकटमा केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
हजुर, फर्स्ट अफ अल त विनर बनाइदिनु भएको छ, सम्पूर्ण भोटर्सहरूलाई हृदयदेखि नै माया सम्मान व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि यस्तै यस्तै सहयोगको अपेक्षा गरेको छु, यत्तिकै माया हौसला दिइराख्नु होला र म कसरी हेर्दैछु मलाई खबरदारी पनि गर्न नछोड्नु होला, किनभने म तपाईँहरूले बनाएको मान्छे हो, म आफै बनेको होइन।
र कार्यक्रममा बोलाइदिनु भयो, फरक कार्यक्रम भयो जस्तो लाग्छ मलाई चाहिँ मेरो लागि होइन।
हजुर।
यसरी गफ गाफ मात्रै गर्न बोलाउनु भयो, खुसी लागेको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much, यस्तो महत्त्वपूर्ण समय दिनुभयो र मजाले हँसाइराख्नु भएको छ। यसरी हँसाइराख्नु होला, किनभने जीवनमा सबैभन्दा अप्ठ्यारो काम भनेको मानिसलाई हँसाउनु हो, जुन तपाईँले गरिराख्नु भएको छ।
हजुर
र यसले चाहिँ एक किसिमको राम्रो भूमिका तपाईँले समाजलाई एक किसिमको यो दिनुभएको जस्तो लाग्छ।
हजुर,
यसको लागि पनि यहाँलाई विशेष धन्यवाद। Thank you so much, thank you.
thank you. हस्।
हामीसँग कमेडी च्याम्पियन सिजन 2 को विनर भरत मणी पौडेल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी निकै रमाइलो भएको छ। तपाईँलाई कस्तो लाग्यो कार्यक्रम हेरेर प्रतिक्रिया दिनुहोला। यो अनुरोध पनि सबैलाई गर्दै आजको श्रृङ्खलाबाट म प्रमिला कार्की बिदा चाहन्छु। नमस्ते, तपाईँको बाँकी पल शुभ रहोस्।